टिभीको बिहानी प्रस्तुति कार्यक्रम पत्र पत्रिकामा स्वागत छ। म नम्रता। बिहानीको ताजगी र सकारात्मक ऊर्जासहित हामी उपस्थित भइसकेका छौँ। आज नवरात्रको तेस्रो दिन, देवी चन्द्रघण्टाको आराधना गर्ने दिन। माताको आराधना गर्दा जीवनका दुःख कष्टहरू हट्दै शान्ति र समृद्धि प्राप्त हुने जनविश्वास रहेको छ। आज मिति 2082 असोज 8 गते बुटौलबाट प्रकाशित स्थानीय र राष्ट्रिय पत्रपत्रिकाहरूका प्रमुख समाचार, विचार र सम्पादकीय सहित हामी उपस्थित भएका छौँ। आजको पत्रपत्रिकाहरूमा बुटवल टुडे राष्ट्रिय दैनिक, मेचीकाली राष्ट्रिय दैनिक, दैनिक लुम्बिनी, दैनिक पत्र राष्ट्रिय दैनिक, बुद्ध दर्पण प्राप्त भएका छन्। सुरु गरौँ आजको पत्रपत्रिकाको प्रमुख समाचारको शीर्षकबाट। बुटोल टुडे राष्ट्रिय दैनिकको प्रमुख समाचार रहेको छ, जेनजी आन्दोलनको असर, टेबल कुर्सी जले गुन्द्रीबाट सेवा भन्ने शीर्षकमा रहेको छ। यसैगरी दैनिक पत्र राष्ट्रिय दैनिकको पहिलो पेजमा छापिएको समाचार रहेको छ, भैरहवा नाकाबाट केरा सहितका कृषि उत्पादनको आयात रोकियो भन्ने शीर्षक रहेको छ। यसैगरी मेचीकाली राष्ट्रिय दैनिकमा छापिएको छ, राखबाट उठ्दै उद्यमी गोपाल राणा भन्ने शीर्षकमा समाचार रहेको छ। यसैगरी दैनिक लुम्बिनीमा शेखर गगन पक्षको हस्ताक्षर अभियान सुरु भन्ने शीर्षकको प्रमुख समाचार रहेको छ। र बुद्ध दर्पणमा दुःखमा साथ दिने गाउँ, गाउँमा दुःख पर्दा सबै मिलेर उठ्ने परम्परा अझै जीवितै भन्ने शीर्षकको समाचार रहेको छ। सुरु गरौँ आजको बुटोल टुडे राष्ट्रिय दैनिकको प्रमुख समाचार, जेनजी आन्दोलनको असर, टेबल कुर्सी जले गुन्द्रीबाट सेवा भन्ने शीर्षकको समाचारबाट। जेनजी आन्दोलनका क्रममा जलेका सरकारी कार्यालयले जनतालाई सेवा दिन सुरु गरेका छन्। त्यसै क्रममा कार्यालय जलेर क्षतिग्रस्त भएपछि दाङ 15 का वडा अध्यक्ष रमेश कुमार पाण्डे गुन्द्रीमा बसेरै जनताको सेवा दिइरहेका छन्। म जहाँ बसेर पनि जनताको सेवा गर्न तयार छु, अध्यक्ष पाण्डेले भने। आन्दोलनको क्रममा घोराही उपमहानगरपालिका सहित धेरै वडा कार्यालयहरू क्षतिग्रस्त भएका छन्। दाङका क्षतिग्रस्त स्थानीय पालिका सहित अति अन्य सरकारी कार्यालयहरूले सेवा दिन थालेका छन्। यस्तै तुलसीपुर स्थित आन्तरिक राजस्व कार्यालय मङ्गलबारदेखि पुनः सञ्चालनमा आएको छ। हाललाई तुलसीपुर उद्योग वाणिज्य सङ्घको कार्यालय मार्फत करदाता सेवा र राजस्व सम्बन्धी काम सुरु गरिएको कार्यालयका प्रमुख कर अधिकृत श्रीधर टन्डनले जानकारी दिएका छन्। यस्तै गरी नेपालगञ्जसम्म अब रेल आउने भन्ने शीर्षकको अर्को समाचार रहेको छ। जागेश्वर थारूले लेख्नु भएको समाचार। मित्र राष्ट्र भारतको रुपौडियामा निर्माण भइरहेको ब्रोड गेज लाइन रेल अब छिट्टै सञ्चालन हुने भएको छ। प्राप्त जानकारी अनुसार भारत सरकारको प्रयास रहेको शिलान्यास मात्रै नभएर सो निर्माण भए पश्चात उद्घाटन समेत गर्ने बताइएको छ। यस अन्तर्गत बहराइच नेपालगञ्ज रोडलाई जोड्ने ब्रोडगेज लाइनमा भारतका विभिन्न सहरहरूलाई जोड्ने रेलवे विभागको प्रयास अब अन्तिम चरणमा पुग्दैछ। सोही अनुसार बहराइचबाट नेपालगञ्जसम्म ब्रोडगेजमा रेल चलाउन रेलवे विभागद्वारा सीआरएस अन्तर्गत अधिकारीहरूको एक टोली नानापाराबाट 20 किलोमिटर विशेष रेल बाबागञ्ज हुँदै नेपालगञ्ज रेलवे स्टेसन परीक्षण समेत गरिएको छ भनेर समाचार लेखिएको छ। यसै गरी अर्को समाचार रहेको छ, प्रहरीले नै स्थापना गरे पुस्तकालय भन्ने शीर्षकको जनार्दन घिमिरेले लेखेको समाचार रहेको छ। जिल्ला प्रहरी कार्यालय गुल्मी अन्तर्गत इलाका प्रहरी कार्यालय रिडीमा प्रहरी पुस्तकालय स्थापना गरिएको छ। नवपरिवर्तनीय कार्यक्रम अन्तर्गत स्थापना गरिएको उक्त पुस्तकालयको मङ्गलबार जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रमुख प्रहरी उपरीक्षक नारायण प्रसाद अधिकारीले शुभारम्भ गरेका हुन्। प्रहरीको कार्यकुशलता, अध्ययनशीलता र सार्वजनिक सेवा प्रवाहमा सुधार ल्याउने उद्देश्यले पुस्तकालय स्थापना गरिएको इलाका प्रहरी कार्यालय रिडीका प्रहरी निरीक्षक कपिल शाहीले जानकारी दिएका छन्। यो रहेको थियो बुटवल टुडे राष्ट्रिय दैनिकमा प्रकाशित समाचार। यसै गरी हामीसँग रहेको छ दैनिक पत्र राष्ट्रिय दैनिक। भैरहवा नाकाबाट केरासहितका कृषि उत्पादनको आयात रोकियो भन्ने शीर्षकको समाचार रहेको छ। भैरहवा रूपन्देहीको बेलहिया सुनौली नाका हुँदै भारत र अन्य मुलुकबाट हुने गरेको केरा लगायत बिउ बिजन र बिरुवाहरूको आयात केही दिनदेखि रोकिएको छ।
कृषिजन्य ती उत्पादनको जैविक सुरक्षाबारे विस्तृत रूपमा विश्लेषण गर्नुपर्ने भएपछि तत्कालका लागि ती उत्पादनको आयात रोकिएको हो। प्लान्ट क्वारेन्टाइन कार्यालय बेलहियाका प्रमुख शालिग्राम पौडेलले विदेशबाट आयात हुने ती कृषिजन्य उपजका कारण स्वदेशी उत्पादनमा कुनै रोगको सङ्क्रमण हुन नदिएर सुरक्षित बनाउनका लागि जैविक सुरक्षाबारे विश्लेषण गर्न थालिएको बताएका छन्। यसबारेमा प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रबाट नै मुख्य सीमा नाकाहरूमा अवस्थित प्लान्ट क्वारेन्टाइन कार्यालयबाट आयातका लागि दिइने अनुमति पत्र जारी नगर्न निर्देशन आएको छ भनेर समाचार लेखिएको छ। भैरहवा नाकाबाट केरासहितका कृषि उत्पादनको आयात रोकियो भन्ने शीर्षकको समाचार रहेको थियो। यसै गरी अर्को समाचार रहेको छ, सरकारले गर्यो 3 सचिवको सरुवा भन्ने शीर्षकमा रहेको छ। सरकारले 3 जना सचिवको सरुवा गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले उनीहरूको सरुवा गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतका अनुसार गृह सचिव गोकर्णमणि दुवाडीलाई राष्ट्रिय योजना आयोगमा सरुवा गरिएको छ। दुवाडी गत वर्ष भदौ 21 गते गृह सचिव भएका थिए। जेनजी आन्दोलनका क्रममा प्रदर्शनकारीले गृह सचिव दुवाडीको घर जलाएका थिए। यसैगरी रक्षा सचिव रामेश्वर दंगाललाई गृह मन्त्रालयमा पठाइएको छ। राष्ट्रिय योजना आयोगका सचिव सुमनराज अर्याललाई रक्षा मन्त्रालयमा सरुवा गरिएको छ भनेर समाचार लेखिएको छ। यसैगरी हामीसँग प्राप्त भएको छ राष्ट्रिय दैनिक मेचीकाली, राखबाट उड्दै उद्यमी गोपाल राणा भन्ने शीर्षकको अमृत गिरीले लेख्नु भएको समाचार रहेको छ। पहिलो पेजमा छापिएको छ। राखबाट उड्दै उद्यमी गोपाल राणा, जेनजी आन्दोलनको खरानीबाट उठेको नयाँ आशा, सङ्घर्ष, समर्पण र समाजप्रतिको अनुकरणीय योगदान भनेर लेखिएको छ। रूपन्देहीका पर्यटन उद्यमी गोपाल राणाको जीवन कथा सामान्य उद्यमीको कथा होइन, यो सङ्घर्ष, समर्पण र समाजसेवाको अद्वितीय उदाहरण हो। पर्वतको गाउँबाट 2018 सालमा रूपन्देही झरेका राणाले सरकारी स्कुलमै पढ्दै ठुला सपना बुने। विदेशमा भविष्य खोज्न सिङ्गापुर पुगे, तर त्यहाँको छोटो अनुभवले उनलाई एउटा ठुलो पाठ दियो, सफलता आफ्नै मातृभूमिमा मेहनत र समर्पणबाट सम्भव हुन्छ। यही पाठलाई आधार बनाएर उनले रूपन्देहीमा होटल व्यवसायलाई मात्र होइन, समाजसेवामा पनि नयाँ आयाम दिए। अरू कसैले खोलेको मणिग्रामको समरल्यान्ड रिसोर्टलाई स्वामित्व लिएर विस्तार गरेर ड्रिमल्यान्ड गोल्ड रिसोर्ट बनाउन सफल भए। सँगसँगै उनी ड्रिम इन्टरनेसनल होटल मार्फत बुटवललाई पर्यटकीय नक्सामा स्थापित गर्ने नेतृत्वकर्ताका रूपमा उदाए। तर हालैको जेनजी आन्दोलनको विध्वंसले यो संरचनालाई खरानी बनाइदियो। सम्पत्ति गुमे पनि उनको आत्मबल अझ दृढ छ भनेर समाचार लेखिएको छ। यसै गरी हामीसँग रहेको छ दैनिक लुम्बिनी। यस्तै गरी मेचीकाली राष्ट्रिय दैनिकमै प्रकाशित भएको अर्को समाचार रहेको छ, निर्वाचनको तयारीमा जुटे सरकार भन्ने शीर्षकमा रहेको छ। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गराउने तयारीमा जुटेको छ। यसकै तयारीका लागि मंगलबार प्रधानमन्त्री कार्की र निर्वाचन आयोगका पदाधिकारीबीच छलफल भएको छ। छलफलमा प्रधानमन्त्री कार्कीले प्रतिनिधि सभाको निर्वाचन स्वच्छ, स्वतन्त्र, भयरहित, निष्पक्ष र पर्ने मतपेटिका लगायतका निर्वाचन सामग्रीहरू तयारी रहेको र अपुग हुने अन्य सामग्री समेत स्वदेशमा उत्पादित सामग्रीलाई प्राथमिकता दिँदै खरिद गरिने जानकारी गराए। निर्वाचनका लागि राजनैतिक दल लगायत सरकारवालासँग समन्वय गरिने जानकारी गराउँदै उनले सरकारका तर्फबाट भरपर्दो सुरक्षा प्रबन्ध मिलाइदिन आग्रह समेत गरिएको छ। यस्तै गरी दैनिक लुम्बिनी पत्रिकामा प्रकाशित भएको समाचार रहेको छ, शेखर गगन पक्षको हस्ताक्षर अभियान सुरु भन्ने शीर्षकमा रहेको छ। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर अभियान सुरु गरिएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिलाई अध्ययन गर्दै महामन्त्री गगन कुमार थापा र डाक्टर शेखर कोइराला समूहका महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर गरेका हुन्। सोमबार काठमाडौँमा भएको एउटा बैठकपछि 100 भन्दा धेरैजना महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर गरी अन्यलाई पनि यो अभियानमा सहभागी हुन आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसको स्थापनाकालदेखि नै पार्टी सामु धेरै सङ्कटहरू उत्पन्न भए। हामीले ती सङ्कट र चुनौतीहरूसँग मुकाबिल गर्यौं। राष्ट्र, राष्ट्रियता र लोकतन्त्रमाथिको हरेक सङ्कटको सामना गर्दै पार्टीमाथिका आक्रमणलाई परास्त गर्दै आएका छौँ, हस्ताक्षर पत्रमा उनीहरूले भनेका छन्। तसर्थ यति बेला उत्पन्न सङ्कटलाई कसरी सामना गर्ने र भविष्यको यात्रा तय गर्ने भन्ने चुनौती हाम्रो अगाडि आइपरेको छ भनेर लेखिएको छ। यस्तै गरी संसद पुनर्स्थापनाको माग गर्न हुन्न विश्वप्रकाश। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अप्ठ्यारो परिस्थितिलाई राष्ट्रपतिले सम्हालेर निर्वाचनको मिति घोषणा गरेकाले अब संसद पुनर्स्थापना माग पार्टीले राख्न नहुने बताएका छन्। एक कार्यक्रममा बोल्दै संसद विघटनबारे पार्टीभित्रै दुई मत रहेको बताए। उनले भने, संसद पुनर्स्थापना गरेर जानुपर्छ भन्ने मत पनि छन्, चुनावमा जानुपर्छ भन्ने नेताहरू पनि हुनुहुन्छ। हामी केन्द्रीय समितिबाट सामूहिक धारणा बनाउने छौँ, तर मेरो धारणा चाहिँ अब निर्वाचनको मिति घोषणा भइसकेको छ। अप्ठ्यारोको बीचमा राष्ट्रपतिले सेनालाई विश्वासमा राखेर नयाँ सरकार बनाएर निर्वाचनमा जान दलहरूलाई भनिरहेको बेलामा अब पुनर्स्थापना माग राख्नु हुँदैन भनेर लेखिएको छ। यस्तै गरी दैनिक लुम्बिनीमा प्रकाशित अर्को समाचार रहेको छ। मुगलिन नारायणगढ सडक अनिश्चितकालका लागि बन्द भन्ने शीर्षकमा रहेको छ। तुइन खोलामा भयङ्कर सुक्खा पहिरो खसेसँगै नारायणगढ मुगलिन सडक खण्ड अनिश्चितकालका लागि बन्द भएको छ। चितवनको इच्छाकामना गाउँपालिका 5 तुइन खोला स्थित सडकमा मङ्गलबार दिउँसो 3:20 बजे खसेको भयङ्कर सुक्खा पहिरोले सडक समेत भाँसिने जोखिम बढेको चितवनको एसपी गोविन्द पुरीले जानकारी दिए। सडक खुल्न कति दिन लाग्ने भन्ने कुनै निर्क्योल गर्न नसकिने अवस्था रहेको उनको भनाइ छ। सडक नै भाँसिन सक्ने जोखिमका कारण सवारी साधनलाई फिर्ता गरेर वैकल्पिक बाटो प्रयोग गर्न अनुरोध गरिएको उनले बताए। मुगलिन नारायणगढ सडक अनिश्चितकालका लागि बन्द शीर्षकमा रहेको थियो यो समाचार। यसै गरी बुद्ध दर्पणमा प्रकाशित भएको अर्को समाचार रहेको छ। दुःखमा साथ दिने गाउँ, गाउँमा दुःख पर्दा सबै मिलेर उठ्ने परम्परा अझै जीवित भन्ने शीर्षकमा रहेको छ। प्युठानको झिमरु गाउँपालिका 8 टिमुर चौरमा महिला र पुरुष हातमा हँसिया र टाउकोमा डोको बोकेर बारीमा मकै काटिरहेका थिए। कसैले मकै बोक्ने काम गरिरहेका छन् भने कसैले काटेको मकै थुपार्ने काम गरिरहेका छन्। यो केवल खेतबारीको दृश्य होइन, यो गाउँको सांस्कृतिक झलक पनि हो। गाउँमा दुःख पर्दा सबै मिलेर उठ्ने परम्परा अझै जीवित छ भनेर लेखिएको छ। यस्तै गरी आज बुटोल टुडेमा प्रकाशित सम्पादकीय रहेको छ। बीभत्स घटनाका पीडितलाई क्षतिपूर्ति देऊ भन्ने शीर्षकको सम्पादकीय रहेको छ। आजभन्दा 18 वर्ष अगाडिको एउटा अकल्पनीय घटना सम्झिँदा कपिलवस्तुको चन्द्रौटा क्षेत्रका नागरिकको मन अझै पनि भक्कानिन्छ। त्यो घटना इतिहासमा विस्मृत भइसकेको छ, तर त्यसले दिएको पीडा र रोदनले कपिलवस्तुलाई नराम्रोसँग अहिले पनि पीडा दिँदै आएको छ, किनभने पीडित परिवारले न्याय पाएका छैनन्। सरकारले दिने भनेको क्षतिपूर्तिको कुरा इतिहास बनेको छ। पीडित र प्रभावित परिवार अहिले पनि क्षतिपूर्तिको आशामा बाँचेका छन् भनेर सम्पादकीय लेखिएको छ। यस्तै गरी विचार रहेको छ, सङ्क्रमणकालीन अवस्थामा वन सुरक्षा भन्ने शीर्षकमा युवराज कौडेलले लेखेको समाचार रहेको छ। भदौ 23 र 24 गते देशमा जेनजी युवा समूहहरूको आन्दोलनले गर्दा देश सङ्कटमा थियो। युवा र बालबालिकाहरू प्रहरीको गोलीले ढलिरहेकोले जताततै आक्रोशितको माहौल थियो। 25 गते आन्दोलन मत्थर भएर देश परिवर्तनको बाटोमा जाँदै थियो। एकातर्फ युवाहरू देशमा आमूल परिवर्तन गर्नको लागि ज्यानको बाजी थापेर आन्दोलनमा होमिएका थिए भने त्यही समयमा प्रदर्शनको मौका छोपेर महोत्तरीको वन क्षेत्रमा सयौंको सङ्ख्यामा सालका रुख ढलाइए। डिभिजन वन कार्यालय महोत्तरीका अनुसार पूर्व पश्चिम राजमार्गबाट बर्दिवास 5 टुटेश्वर धाम र गडन्ता बस्ती जाने सडक छेउका 225वटा सालका रुख ढालिएका थिए भनेर समाचार यो विचार लेखिएको छ, सङ्क्रमणकालीन अवस्थामा वन सुरक्षा भन्ने शीर्षकमा। यसै गरी दैनिक पत्रको सम्पादकीय रहेको छ, अव्यवस्थित शासनको अन्तर्राष्ट्रिय मूल्य चुकाउँदै नेपाली भन्ने शीर्षकको सम्पादकीय रहेको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा जेलबाट कैदीहरू भागेको घटनाले अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि धुमिलो बनाएको छ। राजनीतिक अस्थिरता, सुरक्षात्मक कमजोरी र कानुनी शिथिलताको सन्देश विश्वभर फैलिएको छ। यसले गर्दा नेपाली कामदारको प्रमुख श्रम गन्तव्य मुलुकहरूले कडाई गर्न थालेका छन्। हालसम्म कुनै पनि मुलुकले आधिकारिक रूपमा नेपालीलाई भिसा रोकिएको भनेर घोषणा गरेका छैनन्, तर व्यवहारमा भने अघोषित कडाई भइरहेको प्रमाणित भएको छ भनेर सम्पादकीय रहेको छ। दैनिक पत्र राष्ट्रिय दैनिक हो। यसै गरी अर्को विचार रहेको छ, चाडपर्व आयो मन खुसी छैन भन्ने शीर्षकको रहेको छ। आज बिहानै गोमा विष्ट शङ्खमूल पार्क छेउमा माटो र बालुवा खोज्दै गरेको भेटिनुभयो। उहाँले सोमबार घटस्थापनाको दिन जमरा राखेर दशैंको प्रारम्भ गर्नुभयो। पूजाको तयारी गर्नुभएका उहाँले भन्नुभयो, दशैं त आयो तर मन खुसी आएन। गोमाले भन्नुभए झैँ नजिकिएको दशैंमा विगतको जस्तै उत्साह देखिएको छैन। एक साता अघिको जेनजी प्रदर्शनकारीको गहिरो प्रभाव अझै धेरैको मनबाट हटेको छैन। कतिपय शहीद तथा घाइते परिवार त छन् शोकमै छन्। उहाँले जेनजी प्रदर्शनमा ज्यान गुमाएका युवाहरूले न्याय पाउने आशासँगै देशमा शान्ति छाओस् भनी कामना गरेको सुनाउनुभयो। यो सँगै हामीसँग रहेको छ मेचीकाली राष्ट्रिय दैनिकको सम्पादकीय पटक पटकका आन्दोलनको मार पर्यटनमा भन्ने शीर्षकमा रहेको छ। नेपालको पर्यटन क्षेत्र राजनीतिक अस्थिरता, प्राकृतिक विपत्ति र व्यवस्थापकीय कमजोरीका कारण पटक पटक सङ्कटमा पर्दै आएको छ। तर यसपटक जेनजी आन्दोलनको नाममा देखिएको अराजकता र हिंसात्मक गतिविधिले लुम्बिनीदेखि बर्दियासम्मको पर्यटकीय पूर्वाधार, होटल व्यवसाय र लगानीकर्ताको मनोबलमा अभूतपूर्व चोट पुर्याएको छ। धेरै लगानीकर्ताहरू त नेपालमा केही पनि गरेर खाने वातावरण नभएको भन्दै पलायनको मनस्थितिमा पुगेको कुरा आइरहेको छ। यदि यस्तै हो भने नेपाललाई पछिसम्म झन ठुलो असर, झन ठुलो मार पर्नेछ भनेर सम्पादकीय लेखिएको छ। यसै गरी हामीसँग दैनिक लुम्बिनी पत्रिका रहेको छ। यसको सम्पादकीय रहेको छ दशैं सुरक्षा योजना कार्यान्वयन गर भन्ने शीर्षक रहेको छ। नेपालीहरूको ठूलो पर्व दशैं घटस्थापनासँगै सुरु भएको छ। बहुसंख्यक नेपाली हिन्दू धर्म संस्कृति मान्ने भएकाले यो पर्व राष्ट्रिय पर्वको रूपमा स्थापित भएको छ। अध्ययन, रोजगारी र व्यवसायका लागि घर छोडेकाहरू पर्व मनाउन घर फर्कन्छन्। पारिवारिक मिलन र सामाजिक सद्भाव बढाउने पर्वको रूपमा दशैंलाई मानिन्छ। एकैपल्ट गाउँमा जनसङ्ख्याको चाप हुन्छ। त्यसैगरी दशैंमा घर फर्कनेहरू र दशैं सकिएपछि सहर फर्कनेहरूको चापले यातायात आवागमन चाप हुन्छ। यो बेला आपसमा झैझगडाको साथै अन्य सुरक्षा जोखिम उच्च हुन्छ भनेर सम्पादकीय लेखिएको छ। यसै गरी हामीसँग रहेको छ बुद्ध दर्पण। बुद्ध दर्पणमा चुनौतीको चाङमा चुनावी सरकार भनेर राजाराम गौतमले लेख्नु भएको विचार रहेको छ। नेपालको संविधान घोषणाको एक दशक पुरा भएको छ। अनेक चोट पटक खेप्दै 10 वर्ष बिताएको संविधान फेरि एकचोटि घायल भएको छ। विज्ञहरू भन्छन् संविधान कोमामा छ तर मृत भइसकेको छैन। अन्तरिम सरकार र राजनीतिक दलहरूले असोज 3 मा संविधान दिवसको औपचारिक उत्सव मनाएर कम्तीमा यो जीवितै भएको आभास दिलाएका छन् भनेर बुद्ध दर्पणमा यो विचार लेखिएको छ। साथै पूर्व न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले आफ्ना चुनौतीहरू चिन्न र चिर्न सकेन भने समयमै निर्वाचन सम्पन्न गर्ने कुरा उसका लागि फलामको चिउरा साबित हुन सक्छ भनेर चुनौतीको चाङमा चुनावी सरकार भन्ने शीर्षकमा बुद्ध दर्पणको विचार रहेको छ।
हार्दिक शुभकामना। बडा दशैं 2082 तिहार छठ पर्व तथा नेपाल सम्बत 1146 को पावन अवसरमा हाम्रा सम्पूर्ण शुभेच्छुक ग्राहकवर्ग एवं देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति सुस्वास्थ्य, दीर्घायु, समृद्धि र प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नमस्कार, म खिमलाल पाण्डे, अध्यक्ष शङ्करनगर वन विहार तथा अनुसन्धान केन्द्र वनवाटिका। विजयादशमी, शुभ दीपावली, छठ तथा नेपाल सम्मत 1145 को शुभ अवसरमा हाम्रा पदाधिकारी, कार्य समिति सदस्य, सल्लाहकारज्यूहरू, सुपर्यवेक्षण, आजीवन सदस्य तथा साधारण सदस्यज्यूहरू र देश विदेशबाट पाल्नुहुने सम्पूर्ण पर्यटकज्यूहरूमा सुख, शान्ति, समृद्धिको एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हवस् त, आजको लागि पत्रपत्रिका यहीँ सकिएको छ। भोलि पुनः उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।